हो। तपाईँहरूले एक कट्ठाबाट कति निकाल्नुहुन्छ? एक कट्ठाबाट धान रोपेर कति फाइदा निकाल्नुहुन्छ? धान रोप्नुभयो या एक हेक्टरमा धान रोप्नु भने तपाईँको फाइदा भनेको 2 लाखभन्दा बेसी हुँदैन।
हाम्रो लागि मात्र जानुभएको चाहिँ होइन, तर बायोफ्लकको लागि चाहिँ 1.5 महिना सारेको है। 1.5 महिना उहाँहरू 1.5 महिनापछि चाइना जानु हुनेवाला थियो उहाँको नियमजी, तर 1.5 महिना अगाडि सारेर उहाँको एकदमै
गाइडलाइन्सको लागि मात्रै हो। जुन हामीले ब्याक्टेरिया भन्यौँ अथवा जुन फ्लक भन्यौँ त्यसलाई अब माइक्रोस्कोपबाट हेर्दा कस्तो देखिन्छ भनेर एउटा तपाईँले उसो गरी मिलेको जग्गा छ भने चारवटा ट्याङ्की राख्न सक्नुहुन्छ। त्यो भनेको एक किसिमको ह्युज एमाउन्ट नै हुनसक्छ। कुनै पनि ठाउँमा यो हुनसक्छ। पानीको स्कार्सिटी बढी भएको ठाउँमा पनि यसलाई चाहिँ सजिलैसँग अपनाउन सकिन्छ। विभिन्न सेप र विभिन्न तरिकाले पनि गर्न सकिन्छ। अहिले हामीले अपनाउँदै गरेको छ दुईवटा पार्ट बायोफ्लकमा अलिक सजिलो पनि छ। फेरि नेचुरल फिड कन्ज्युम गरेर प्रोटिन नेचुरल फिडको रूपमा उसले स्टडीले देखाएको। अब एक फर्मले खुवाउनुहुन्छ, दाना नै खुवाउनुपर्छ र सर छ पिनाहरू लुगाहरू अरू गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ प्रोटिन होला यो चाहिँ बढी खुवाउने चलन छ। नेपालमा चाहिँ त्यो फिड जान सकिन्छ। एक्चुअल ल्याबमा ट्रस्ट मात्रै गर्ने हो पनि सक्नुहुन्न। पहिला कुरो इक्वल फिड, त्यसले गर्दाखेरि चाहिँ
एक वर्षमा हार्भेस्ट गर्न सकिन्छ आइडिया जस्तै।
धेरै किसिमको साइन्टिफिक प्यारामिटर हुन्छ। अनि त्यसमा हाई डेन्सिटी माछा पाल्ने साथै तपाईँको मोर्टालिटी रेट चाहिँ धेरै कम हुन्छ अनि पेसमा हामीले काम गर्दैछौँ भन्ने कुरा छ। पाँचौँमा क्वालिटी अफ वाटर म्यानेजमेन्ट भन्ने छ। पानी तयार गरिसकेपछि पनि त्यो पानीको प्यारामिटर दाना कतिखेर खुवाउनु भयो अलिक बढी चाहिन्छ। सामान्य 32 चाहिँ बढी युज हुन्छ कमर्सियलमा, इभन टू पनि गर्न सकिन्छ। ल्याएकै होइन, आफै कामको लागि ल्याइएको हो, त्यसै भएर खिया पनि लाग्दैन। अब टाइम टु टाइममा हार्भेस्टिङ गर्दाखेरि मेन्टेन गर्नुपर्छ होइन। मिस्त्रीहरूलाई एकचोटि त्यो तरिका
अनि त्यो ब्याक्टेरिया बनेन भने के गर्ने भन्ने केसहरू पनि छ। त्योमा चाहिँ रिसर्च के छ भन्दाखेरि तपाईँले जस्तै अब अहिले हामीले माल लिएर हार्भेस्ट माछा अलरेडी छ, म फर्मेन्टेसन प्रोसेसमा त भनिदिन्छु है।
छिटै त्यो सकियो अनि त्यसपछि फेरि नौरङ्गी भरतपुर बाह्र
पनि त्यसमा केमिकल प्यारामिटरहरू हुन्छ। त्यसो भएर हामीले पानी चेन्ज गर्छ नभए पर्दैन। यो चाहिँ त्यो चाहिँ फोहोर फाल्ने हो भने चाहिँ एमोनियालाई।
मेरो नाम चाहिँ अभिमन्यु श्रेष्ठ। मैले चाहिँ ब्याचलर डिग्री चाहिँ माछामा गरे हो, एक्वाकल्चर एन्ड फिसरिजमा रामपुरबाट गरे हो। विदेशी भनेको तपाईँलाई अब यो common carp, silver carp, bighead carp, grass carp सब विदेशी माछा हो। यो विदेशबाट आयात गरेर नेपालमा ल्याइएको हो। अब स्वदेशी माछा हुनुहुन्छ भने रौँ र भागो, यो चाहिँ स्वदेशी माछा हो।
हजुर भन्नुहोस्। सुन्नु न, तपाईँले पाइपको महँगो युज गरेर जहाँ तपाईँले आएर हेर्नु भने त्यो पाइप तारपोलिन र हरेक चिज तपाईँलाई भोलि हामी फार्ममै देखाउनेछौँ।
20 ग्राम नकिन पनि सक्छ।
2 बजे।
अनि यस्तो हुन्छ खाना यो पानी भर्यो भने के भने हाम्रो अब मोलासिस चाहिँ राम्रो क्वालिटीको हाल्नु भने चिनी हाल्नु हो नि त, हामीले देखिँदैन भन्नु त्यो नि।
पानीको पिएच
ल बकेट अलिक पास गरिदिनुहोस् है एरिएसन। तर फ्लोट हुन्छ, हामीले हेरेर आयौँ
सबैलाई काम लाग्छ। त्यसो भएर जसले चाहिँ फिल्डमै गएर
है, त्यो मिलाउनुहोस् है बिच न त्यो वाट्सएप सिधै राख्नु।
कम्पनी फरक फरक हुनसक्छ। केही पनि बोतल 1 र बोतल 2 भनेर
यो गर्ने बेलामा ट्याङ्कबाट अलिकति टाढा भएर गर्नु है।
कति आयो सर अहिले?
तपाईँको राखिदिनु पऱ्यो। अनि मिलाउनु कतिसम्म छ
0.25।
के यो अमोनियाको
सबै नाम भनेको मास्टर किट भनेर क्या।
उहाँहरूकै सेम चिज है, किन उहाँहरू 25,000 पर्दो रहेछ भने चाहिँ।
है।
के अरे बायोफ्लकको बारेमा नि मैले थोरै नलेज लिएको थिएँ, थ्योरिटिकली मात्र लिएको थिएँ। तर अहिले चाहिँ मैले आफ्नै आँखाले देख्न पाएँ हुन्छ नि, अब कसरी यो सिस्टमहरू कसरी चल्छ, कसरी यसलाई चाहिँ मेकानिजमहरू, यसको मेकानिजमहरू सबै सिक्न पाएँ, यहाँबाट हुने फाइदाहरू सबै सिक्न पाएँ। त्यसमा चाहिँ म एकदमै यहाँको युवा टिमलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
लगभग 76जना साथीहरू अल ओभर the place एकदम नेपालभरिबाट आउनुभएको थियो। धेरै साथीहरूले एप्रिसिएट गर्नुभयो, धेरै सिक्ने मौका उहाँहरूले पनि पाउनुभयो, उहाँहरूसँग राम्रो किसिमको इन्ट्रेक्सन पनि भयो।